जुन रगतको छाप छ त्यो सुकिसकेको पनि छैन क्या अहिले। अनि अहिले आएर हाम्रो आन्दोलनलाई चाहिँ उहाँहरूले एकदम हाहुको आन्दोलन, कोही होइनन् जेनजी, आतङ्ककारीको समूह भन्दै हुनुहुन्छ। हामी आतङ्ककारी हो, उसलाई सर्वहारा वर्गको नेता भन्नुहुन्छ र साँच्चै नै उहाँ आफू सर्वहारा वर्गको नेता हो भने त अहिलेसम्म माफी मागिसक्नु पर्थ्यो। जनताको नेता हो भनेको भए त अहिलेसम्म माफी मागिसक्नु पर्थ्यो। छौँ यो सरकारलाई पनि खुट्टा नकमाउन र गल्ती नगर्न चाहिँ बारम्बार खबरदारी पनि गरिरहेका छौँ। Not only Gen Z movement, बिपिन जोशीकै केसमा पनि उहाँले माफी मागिसकेका हुनुपर्थ्यो नि। नेतृत्वमा भएको व्यक्ति त जवाफदेही हुनुपर्छ भन्ने कुरा हो, होइन?
Zero regrets.
केही पनि रिग्रेट छैन। उल्टा उहाँ जीवित हुनुहुन्छ कि मृत्यु हुनुहुन्छ भन्ने समेत थाहा नपाउनु एउटा राज्यको रूपमा त यो फेल भएको हो नि, एउटा देशको रूपमा त हामी we fail as a nation हो नि।
मैले विपिनजीको चाहिँ एकदमै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
एउटा अन्तिम प्रश्न, मैले जसरी
एकदमै दुःख भयो। अझै आमालाई कल्पना गर्नुहोस् त, आमालाई।
भ्रष्टाचार धेरै भयो, भ्रष्टाचार नगर भनेर गएका थियौँ, सामाजिक सञ्जाल खोल भनेर गए। किन टाउकोमा एकैजनालाई चार चारचोटि गोली दागियो, एकैजनालाई किन छातीमा मुटु छिया छिया गरियो, होइन? कारबाही चाहिँ किन भएन भन्दाखेरि हामी चाहिँ विधिको शासन भनेर, विधिको शासन हुनुपर्छ देशमा, कानुनी राज्य हुनुपर्छ भनेर भन्दै गर्दाखेरि आजभन्दा पहिलेको सरकारहरूले I am the state भनेर जुन चलाइरहेका थिए कि उनीहरूले भनेको कुरा मात्रै हुनुपर्छ भन्ने भइरहेको थियो।
सो बिपिन जोशी 23 वर्षीय युवा जसले विदेशमा रहनुभएको समयमा हमासको बन्धक बन्नुभयो, ज्यान गुमाउनुभयो, यो समयलाई, यो अवस्थालाई कसरी वर्णन गर्नुहुन्छ?
होइन, यो मैले अघि पनि भने हामी we fail as a nation हो, होइन? सत्तामा बसिरहेका व्यक्तिहरू राजनीतिको नाममा चाहिँ आफ्नो कुर्सी वरिपरि नै राजनीति गरिरहेका मान्छेहरू, राजनीतिज्ञहरूले चाहिँ हाम्रो कुरालाई कहिले पनि सिरियसली नलिएको अवस्था। 2 वर्ष हुँदा पनि कोही व्यक्ति आफ्नो देशको नागरिक जीवित छ कि मृत छ भनेर खोजी नभएको अवस्था हुँदा हामीलाई एकदम पीडा महसुस भएको छ, होइन? देशमा एक किसिमको शिक्षा दिनुपर्ने अवस्था पनि छैन, शिक्षा छैन र विदेशमा सुरक्षा छैन, होइन? हामी जानु त कहाँ जानु भन्ने हो नि त। हामी देशमै अब भविष्य खोज्दै ल अब देशमै केही गर्नुपर्छ भनिरहेका युवाहरूलाई पनि त्यसरी गोली दागेर मारिन्छ, अथवा देश बाहिर गएर भविष्य खोजिरहेका युवाहरूलाई पनि उहाँहरूको सुरक्षा हुँदैन। सरकारको के हो त्यस्तो वैदेशिक नीतिहरू के हुन्, त्यो एमओयु साइन हुन्छ कि हुँदैन सुरक्षा सम्बन्धी, होइन? अभिभावक र सरकार बीच केही समन्वय हुन्छ कि हुँदैन भन्ने कुराहरू हामीलाई केही पनि थाहा छैन। हामी एकदम पीडामा छौँ अहिलेको अवस्थामा। विगत एक महिनामा हामीसँग जे कुराहरू बितेको छ एकदम पीडादायी अवस्था छ, होइन? र आजको यो सिचुएसन आउनमा पनि यो विभिन्न राजनीतिक दलका व्यक्तिहरू फेल भएको हुन्, जुन सत्ता चलाइरहेका थिए उहाँहरू फेल भएको हो जस्तो लाग्छ।
पक्कै पनि डिप्लोमेटिक वेबाट कुराकानी गर्दाखेरि डिप्लोमेसीमा चाहिँ हाम्रो सरकार योभन्दा अगाडिको अहिलेको सरकार सफल कि असफल त?
असफल नै भएको हो नि। 2 वर्षसम्म कोही व्यक्ति मृत छ अथवा जिउँदो छ भन्ने समेत थाहा नपाउनु त कुन लेभलको डिप्लोमेसी हो यो, कुन लेभलको कूटनैतिक सम्बन्ध हो कुनै अरू देशप्रतिको, होइन? हामी एकदम निराशा, हामीमा नैराश्यता फैलिरहेको छ, होइन? कसलाई देखेर चाहिँ हामीले चाहिँ यो हामी आशावादी हुनु भन्ने खालको कुरा हो।
र अहिले जेनजी आन्दोलनको क्रममा अहिले यति धेरै उतार चढाव देशले भोगिरहेको छ, अर्को जेनजी विदेशमा यसरी ज्यान गुमाइरहेको छ र यसरी एउटा जेनजी यहाँ आन्दोलन भइरहेको छ, अर्को जेनजी विदेशमा ज्यान गुमाइरहेको छ। एउटा जेनजीको रूपमा चाहिँ कसरी कतिको पीडादायी हुँदो रहेछ यो क्षण?
होइन, हामीले चाहिँ मागेकै बढी कुरा होइन, हामीलाई चाहिँ देश सुन्दर भएको, शान्त भएको र देशमा समृद्धि आएको हेर्न मन हो। देशमा जवाफदेहिता, पारदर्शिता र लोकतान्त्रिक समृद्धि हेर्न मन हो। देशमै रोजगारी भएको मन हो। देशले आफ्नो युवाहरूलाई अपनाओस्, यहाँका युवाहरूले यो देशलाई अपनाओस् भन्ने सामान्य मागहरू त थिए हाम्रो। हामी के नै माग लिएर सडकमा गएका थियौँ र भ्रष्टाचार धेरै भयो, भ्रष्टाचार नगर भनेर गएका थियौँ, सामाजिक सञ्जाल खोल भनेर गएका थियौँ। योभन्दा बढी हाम्रो मागै के थियो र? हामी त देशमै बस्न चाहन्थ्यौँ, देशमै राम्रो होस्, देश राम्रो होस् भन्ने चाहन्थ्यौँ। अल्टिमेटली हामी सबैको चाहना देश बनोस् भन्ने न हो, हामी तपाईँ सबैको चाहना नै देश बनोस्, बाटो फरक होला, तरिका फरक होला, तर सबैजना देश शान्त रहोस्, सुखी रहोस् भन्ने त हो।
No, Raksha, none of the leaders are apologizing for all the killings and everything happened on September 8th.
अन्तिम प्रश्न सोधेँ मैले, जस
So what are your thoughts on that? All of the leaders, they have already come up, but they are not apologizing. Biggest revolution.
त्यो चाहिँ उहाँहरूले आफै कुन नैतिक आधारमा उहाँहरू कुराहरू गरिराख्नु भएको छ, होइन? पूर्व प्रधानमन्त्रीज्यू आएर पनि बिना कामको अभिव्यक्ति दिइराख्नु भएको छ, आफूलाई सर्वहारा वर्गको नेता भन्नुहुन्छ र साँच्चै नै उहाँ आफू सर्वहारा वर्गको नेता हो भने त अहिलेसम्म माफी मागिसक्नु पर्थ्यो। जनताको नेता हो भनेको भए त अहिलेसम्म माफी मागिसक्नु पर्थ्यो।
Not only Gen Z movement, Bipin जोशीकै केसमा पनि उहाँले माफी मागिसकेका हुनुपर्थ्यो नि। नेतृत्वमा भएको व्यक्ति त जवाफदेही हुनुपर्छ भन्ने कुरा हो, होइन?
जिरो रिग्रेट्स।
केही पनि रिग्रेट छैन। उल्टा हाम्रो सडकमा जुन रगतको छाप छ त्यो सुकिसकेको पनि छैन क्या अहिले। अनि अहिले आएर हाम्रो आन्दोलनलाई चाहिँ उहाँहरूले एकदम हाहुको आन्दोलन, कोही होइनन् जेनजी, आतङ्ककारीको समूह भन्दै हुनुहुन्छ। हामी आतङ्ककारी हो? हामी त एक शान्तिपूर्ण तरिकाले हामी यो यो गर्दैनौँ भनेर यहीँ माइतीघरबाट अनाउन्स गरेर हामी एभरेस्ट होटलतर्फ गएका थियौँ। हामीलाई किन त्यसरी गोली दागियो? हामी त संसद भवनतर्फ पनि गएका थिएनौँ, केही पनि गरिरहेका थिएनौँ। हामीलाई किन टाउकोमा एकैजनालाई चार चारचोटि गोली दागियो, एकैजनालाई किन छातीमा मुटु छिया छिया गरियो, होइन? त्यो हो नि त मेन प्रश्न अरूभन्दा पनि।
पक्कै पनि
उहाँलाई कारवाही भएन नि, कारवाही नागरिक सरकार छ, तपाईँहरूको सरकार छ, उहाँहरूलाई कारवाही भएन होइन?
सुन्नु न, अन्तिम क्वेसन, विपिन जोशीप्रति सच्चा श्रद्धाञ्जली के भएपछि हुन्छ?
होइन, उहाँहरूलाई किन कारवाही भएन?
उहाँलाई कारबाही नहुनुको एउटा प्रमुख कारण चाहिँ
उहाँको सपना कसरी पुरा हुन्छ? बिपिन जोशीको सपना।
कारवाही चाहिँ किन भएन? कारवाही चाहिँ किन भएन ल भन्नुहोस्।
अनि कारबाही चाहिँ किन भएन भन्दाखेरि हामी चाहिँ विधिको शासन भनेर, विधिको शासन हुनुपर्छ देशमा, कानुनी राज्य हुनुपर्छ भनेर भन्दै गर्दाखेरि थिति बसाल्ने हो। अबको सरकारले पनि I am the स्टेटवाला फिलिङ नराखोस्। आजभन्दा पहिलेको सरकारहरूले I am the state भनेर जुन चलाइरहेका थिए कि उनीहरूले भनेको कुरा मात्रै हुनुपर्छ भन्ने भइरहेको थियो, आफ्नै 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 तरिकाले चाहिँ कुराहरू अगाडि बढाइरहेका थिए।
तर प्रमाण छ त, ठुलो छ नि त त्यत्रो सामाजिक सञ्जालभरि त्यत्रो प्रमाण हुँदा हुँदै किन कारवाही भएन?
मलाई बोल्न दिनुहुन्छ कि म बोलौँ, होइन?
एकछिन
I am the स्टेटवाला फिलिङ नआओस् भनेर अहिलेको सरकारले
यो स्टप गरेर अलि उता सारिदिनु न ल, धेरै हल्ला भयो यहाँनिर।
ल ल, हुन्छ हुन्छ, एक सक्।
अनि we should stop politicizing everything कि अलिकति उता गएर गरिदिनु न ल, यो अलिक धेरै नै भयो है।
त्यो यो आयोग बनेको छ, काम हुन्छ। तपाईँहरूलाई धन्यवाद है।
हस् ल, thank you.
दुई तिहाई सरकार दुई पटक बनिसक्दा पनि सरकारको तर्फबाटको लापरवाही भनौँ कि एउटा निकम्मापन भनौँ, होइन, उहाँ जीवित हुनुहुन्छ कि मृत्यु हुनुहुन्छ भन्ने समेत थाहा नपाउनु एउटा राज्यको रूपमा त यो फेल भएको हो नि, एउटा देशको रूपमा त हामी we fail as a nation हो नि, होइन? त्यही भएर अबको बाटो चाहिँ हामीहरूले यस्ता किसिमका घटनाहरू सहन नपरोस् नै भन्न चाहन्छु। ठिक छ, मैले यति नै हो भन्न सक्ने।
थप अहिलेको वर्तमान सरकारसँग तपाईँहरूको उपस्थिति कस्तो छ? हामी सिंहदरबारमा जेनजी भनिएकाहरूको चहलपहल देखिरहेका छौँ, तपाईँहरूलाई अलिक कम देखे जस्तो लाग्छ, के हुँदैछ?
होइन, हामी छौँ, निरन्तर वार्तामा छौँ, संवादमा छौँ। यो सरकारलाई पनि खुट्टा नकमाउन र गल्ती नगर्न चाहिँ बारम्बार खबरदारी पनि गरिरहेका छौँ र सरकार हामीसँगै छ, हामी सरकारसँगै छौँ। धन्यवाद।
अहिलेसम्म सरकारलाई कति दिनुहुन्छ तपाईँ?
हजुर, म पछि त्यो मार्किङ पछि गर्दै गरौँला, अझै थोरै शङ्काको सुविधा दिएर
पास मार्क दिनुहुन्छ तपाईँ?
केही कुरा हुने सरकारको बारेमा
काम गर्दै गरौँला।
हो।
हाम्रो यो।
हामीले एम्बेसडरहरू छान्दै गर्दाखेरि पनि कुन किसिमको क्यापेबल मान्छेहरू चाहिँ छान्नुपर्ने हो होइन, त्यो हामीले गरिरहेका छैनौँ। त्यही भएर अहिलेको सरकारको म्यान्डेट अथवा हाम्रो जेनजीहरूको पनि म्यान्डेट चाहिँ right man right place right टाइममा हुनुपर्यो होइन। यो तिनवटा भयो भने हाम्रो विगत दशकौँदेखिको समस्या पनि यही नै हो होइन। हामीले अरूहरूलाई गाली गर्छौँ तर मेन समस्या यही हो। हाम्रा राजदूतहरू पनि राजनीतिक नियुक्ति हुन्छ होइन, उनीहरूले कस्तो चाहिँ समस्या समाधान गर्ने भन्ने चाहिँ हुँदैन होइन, कम्पिटेन्सीको आधारमा हुँदैन, पार्टीको आधारमा लडिरहेको हुन्छन् होइन।
पार्टीको पार्टीको
त्यसमा चाहिँ पार्टीको आधारमा पनि कम्पिटेन्ट मान्छेलाई पठाएको हुँदैनन्, जो चाहिँ नेताको नजिकै गएर पैसा बगाइरहेको हुन्छ त्यस्तो मान्छेलाई पठाइरहेको हुन्छ। यो ठुलो समस्या छ हाम्रो देशको हरेक कुना कुनामा चाहिँ यो right man right place right time होइन, सही मान्छे सही ठाउँमा सही समयमा हुनु पर्यो होइन, सक्षम पनि हुनु पर्यो।
सही समयमा
अनि यो कुरा चाहिँ भएको छैन। यसको लागि चाहिँ जेनजीको यति माग पुरा गर्ने हो भने सबै पार्टीहरूले नै मिल्ने हो र सबै पार्टीमा नै यो आउने हो भने सायद हाम्रो धेरै समस्याहरू चाहिँ हल हुन्छ जस्तो लाग्छ। अनि हाम्रो सबै अन्य देशहरू, सबै विकसित देशहरू हेऱ्यो भने यही नै सिद्धान्तमा गइरहेछन् कि, चाहे अमेरिका भनौँ, चाहे चाइना भनौँ होइन, चाहे बेलायत भनौँ, चाहे सिङ्गापुर भनौँ होइन, यति नभइकन अरू चाहिँ हुँदैन।
कुटनीति
यति भने मैले धेरै बोलिनँ।
जसरी सर एउटा अन्तिम प्रश्न, मैले जसरी
मैले विपिनजीको चाहिँ एकदमै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। एकदमै दुःख भयो, अझै आमालाई कल्पना गर्नुहोस् त, आमालाई होइन, त्यो बहिनीलाई, त्यही त कस्तो एकदमै दुःख लाग्दछ।
आमा त्यो बहिनीको अनुहार हेर्नुभयो,
हामी सम्पूर्ण नेपालीलाई एकदम शिर मुर्याउने खालको एकदमै इभेन्ट भएको छ। यसमा चाहिँ हामी सम्पूर्ण, यो म मात्रै होइन कि म जस्ता युवाहरू सम्पूर्ण नेपाली दाजुभाइको तर्फबाट हो, सम्पूर्ण देश, सम्पूर्ण देशले चाहिँ देश रोइरहेको छ होइन।
देशले भन्नु न सागर, देशले भन्नु, देशले चाहिँ है देश रोइरहेछ भन्नु न।
बुवाले भनेकै मैले कपी पनि गरेँ, बुवा जस्ता सबै हामी त्यो रोइरहेका छौँ।
पक्कै पनि
अब यसलाई चाहिँ अब हो तपाईँकै नाति त भन्नु पऱ्यो नि हो।
हाम्रो नाति पुस्ता केटा त्यो, नाति पुस्ता केटा।
अनि त्यही भएर अब चाहिँ हामीले यो शोकलाई चाहिँ शक्तिमा लानुपर्छ, अझै कमिटेड हुनुपर्छ। म त्यसमा पनि कमिटेड नै छु होइन, म नदेखेको मात्रै हो तर काम चाहिँ गरिरहेको छु। यति भने मैले यति भने अहिले मलाई जान दिनुहोस् न है।
हस् हस् हस्, धन्यवाद सर।
हस्, धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
उहाँको बलिदानले अर्थ राख्ने गरी यो देशको लोकतन्त्रले काम गरोस्, यो देशमा शान्ति व्यवस्थाले काम गरोस् भन्ने कामना गर्दै आज हामीले उहाँ र उहाँ जस्तै उहाँकै पुस्ताका युवाहरू जो 23 गते र 24 गते विभिन्न बहानामा नरसंहार हत्या भएको छ उहाँहरूको, उहाँहरूको आत्माले पनि शान्ति पाओस् र यो देश बनोस् भन्ने कामनासहित हामीले आज मौन धारण गरेका हौँ। आज हामीले मौन धारण र राष्ट्रिय गान गाउनु बाहेक अरू गरेका छैनौँ। र प्रेसका साथीहरूलाई पनि जे जति कुराहरू भएको छ, हामी आज मौन धारण गर्नलाई आएका हौँ। मौन धारण गरेरै जाउँ, शान्तिपूर्वक नै जाउँ। देश बनाउनु पर्नेछ, काम गर्नुपर्नेछ। तर आज यदि युवा र बालबालिकालाई देशमा सुरक्षित राख्न सकिएन भने भोलि देशको भविष्य साँच्चै नै खतरामा छ।
उहाँको परिवारसँग चाहिँ हजुरहरूको कुराकानी भएको छ कि छैन?
मेरो चाहिँ म एज अ युवा मेरो कुरा भएको छैन, तर उहाँको परिवारले जे कुरा गरिराख्नु भएको छ, उहाँहरूसँग अहिले जुन कमी भएको छ त्यो कुरा नेपाल आमाको अरू छोराछोरीहरूले पुरा गर्नुपर्नेछ, ताकि उहाँको बलिदान, उहाँको योगदान चाहिँ व्यर्थ नजाओस्।
मृत्यु भएको घोषणा हुनलाई पनि यत्रो समय किन लाग्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब त्यो द्वन्द्वको ठाउँमा अफकोर्स उनीहरूको आफ्नै सिस्टम होला। हामी देशैभित्र पनि तपाईँ प्रेसका साथीहरूलाई कति ठाउँमा सूचना ल्याउन कति गाह्रो भइरहेछ। 23 गते र 24 गते के के काम भयो, कसले गर्यो भन्ने कुराको रिपोर्टिङ गर्न तपाईँहरूलाई पनि गाह्रो भइरहेको छ। अफकोर्स यो अर्को देशबाट सूचना आउँदाखेरि त्यो पनि त्यस्तै जलिरहेको देशमा, त्यस्तै बलिरहेको देशबाट चाहिँ सूचना आउन अलिकति टाइम लागेको हुनसक्छ। तर अहिले चाहिँ अब त्योभन्दा बढी सूचना चाहिँ सायद हामीले पाउनु पनि गाह्रो छ होला।
छ। त्यसले चाहिँ कार्य सम्पादनको रूपमा चाहिँ पहिलाको सरकारभन्दा उत्कृष्ट नै गरेको छ। र अब आगामी दिनहरूमा पनि हामी जस्ता युवाहरू मिलेर सम्पूर्ण जेनजी साथीहरू र आगामी जति साथीहरू जोडिन आउँछ उहाँ साथीहरू मिलेर यो सरकारलाई बढीभन्दा बढी जनताप्रति उत्तरदायी र जिम्मेवार।